दर्शकवृन्द, कालीमाटी नजिकै बिष्णुमती खोला महानगरपालिकाले सरसफाई गर्ने क्रममा एउटा मूर्ति भेटिएको छ।
अब यसलाई लिएर जाउँ, सम्पदाको मान्छेहरूलाई एकचोटि बोलाउँ, यो के हो कहाँको हो भनेर खोजी हुन्छ।
हजुर,
यो
के को मूर्ति हुन सक्छ त अनुमानमा हामी यहाँ देखिरहेका छौँ। यसरी खोलामा फोहोरमा डुबेको अवस्थामा पवित्र मूर्ति भेटिएको छ र महानगरपालिकाले उद्धार गरेको छ। यति बेला काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग डिएसपी मिनबहादुर थापा सहितको नेतृत्वमा यो उठाइएको छ। डिएसपी साहब, के हुन्छ सर अब यो?
हामीले खोलाबाट देखियो, सरले देख्नुभयो होइन, यो मलाई पनि राम्रोसँग थाहा छैन यो।
हजुर हजुर हजुर,
अहिले म सम्पदाको सरहरूलाई बोलाउँदैछु।
जे होस् खोलामै भए पनि एक हिसाबले डोजरले सुरक्षित साथ निकाल्यो।
निकालियो, हो देखियो, देखेपछि निकालियो।
हजुर,
त्यसलाई अलिक उता सारा त बाबु, अलिक थोरै उता, त्यो फुट्न सक्छ। यो लिएर गएर हेरौँ, मैले सम्पदाको सरहरूलाई बोलाएको छु, उहाँहरू आएपछि यो के हो पत्ता लगाउनु छ, के गर्ने भनेर त्यसपछि।
हजुर हजुर, कसो गर्ने भन्ने कुरा त्यसपछि डिसिजन हुन्छ। मूर्ति फेला पऱ्यो म्याम,
त्यस्तो अब के हो, यहाँको जनप्रतिनिधिज्यूहरू आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ नि।
हेरौँला। मेयर बालेन्द्र शाहदेखि उपमेयर सुनिता डङ्गोल लगायत महानगरपालिकाको सिङ्गो टिम सम्पदा संस्कृति र काठमाडौँ महानगरपालिकाको कतिपय विकास निर्माणलाई एउटा सम्पदा जन्य बनाउने अभियानमा लागिरहेका छन् र त्यस अन्तर्गत पनि यसरी खोलाभित्रै बेवारिसी अवस्थामा यो मूर्ति भेटिनु एउटा दुःखद कुरा छ र यसको अहिले महानगरपालिकाले उद्धार गरेको छ र सँगसँगै खोला सरसफाई पनि फेरि प्रारम्भ भएको छ।
गत साल पनि हामीले सफा गरेका थियौँ, जसको फलस्वरूप चाहिँ अस्ति असोज 12 को बाढीको समयमा यसले त्यति धेरै चाहिँ डुबान समस्या ल्याएन। यसले
साना साना खोलामा चाहिँ मान्छे लगाएर हामी सफा गर्छौँ भने यो ठुलो खोलामा चाहिँ हामी मिसिन लगाएर आजबाट सुरु गरेका छौँ।
महानगरले मात्रै गरेन कि हामीले जनताले पनि अलिक चेतना आउनु पर्यो, यो खोला चाहिँ फोहोर गर्नु हुँदैन भनेर होइन।
बाटोघाटोहरू सरसफाइहरू होइन, अब अधिक्रमित जग्गाहरू त्यस धेरै कुराहरूमा सुधार भएको छ।
ठुला ठुला खोला जहाँ चाहिँ तपाईँको चाहिँ श्रमिकले गर्दाखेरि जोखिम हुने ठाउँ छ, त्यहाँ चाहिँ हामी मेसिनद्वारा खोला सरसफाइ गर्छौँ।
अझै राम्रो गर्दै जानुहोस्, जनताको साथ समर्थन रहिरहनेछ।
नमस्कार, म कृष्ण कटेल। यति बेला फेरि हामीले यो बिष्णुमती खोलामा डोजरसहित महानगरपालिकाले गरिरहेको सरसफाइको दृश्य देखाइरहेका छौँ।
यो बाटो भएर हिँड्नेले पोका लिएर आउने फाल्ने गरेको छ। अब त्यो मान्छेहरू पनि जोगिन सकिँदैन, किनभने काठमाडौँ महानगरपालिकाले अहिले 24 घन्टा चाहिँ जुन अनुगमन टोली खटिएको छ, त्यो प्लिज मेरो नगरवासीसँग के मेरो विनम्र अनुरोध के छ भने 24 घन्टा अब प्रहरीको निगरानी भइरहेको छ होइन, यहाँहरू कोही पनि नपरुन्।
धर्मेन्द्र शाह एकदम झन् राम्रो छ, बहुत बढिया, एकदम झन् राम्रो गुड छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का अध्यक्षज्यू हुनुहुन्छ बालकृष्ण महर्जन।
जहाँसम्म लाग्छ पहिलेको भन्दा कमै छ होला। अब यसपालि पनि हामी राम्रोसँग माथिदेखि नै राम्रोसँग यो फोहोर सफा गर्ने हामीले उनै राखेको छ। यो खोलालाई कसरी चाहिँ सफा गर्ने भनेर त्यो चाहिँ हाम्रो योजनामै छ।
अब यो फोहोर चाहिँ अब निकाल्ने पनि के के हो अध्यक्षज्यू?
होइन, सकेसम्म चाहिँ त्यो धेरै माथि भएको चाहिँ खै अलिअलि साइड चाहिँ निकाल्न छ, नभए चाहिँ कसरी हुन्छ त्यही चाहिँ मिलाएर सम्म चाहिँ पार।
सम्य हुने सरसफाई
सुधार भएको छ यसमा। हो, सरसफाइ चाहिँ धेरै भएछ। अहिले फोहोर मैला यताउति छैन, रोडमा जता उताउति फैलेको छैन।
हजुर।
मकबुल आलम।
अब यो खोला सरसफाई जुन महानगरले गर्दैछ कस्तो छ?
नै राम्रै छ।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी प्रमुख हुनुहुन्छ सरिता राई।
हामीले म्यानुअली सरसफाइ त गरिरहेका छौँ रेगुलरली, तर आजबाट चाहिँ यो बिष्णुमती नदीको सरसफाइको लागि हामीले मेसिनसहित आजबाट चाहिँ सुरुवात गरेका हौँ यसको सरसफाइको लागि।
सरोज शाह। धेरै चेन्ज छ, एकदमै राम्रो काम गरिरहेछ, एकदमै राम्रो काम भइरहेछ। भन्नु सिटीहरू एकदमै जता गयो जता चम्किरहेछ।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग अन्तर्गत यो नदी सरसफाइका फोकल पर्सन हुनुहुन्छ इन्जिनियर रामप्रसाद नेपाल।
हामी अब सबै खोलाहरू चाहिँ यो फोहोर मैलाले धेरै दुर्गन्धित भए, त्यो चाहिँ सबै सफा गर्ने हिसाबले चाहिँ हामीले सुरुवात गरिसकेका छौँ।
केही सुधार भएको छ, धेरै सुधार भएको छ, अझै गर्नुपर्ने धेरै छ, तर पहिलाभन्दा धेरै राम्रो भएको।
महानगरपालिका वातावरण व्यवस्थापन विभागकी म्याम हुनुहुन्छ सानुमैया महर्जन, जसको नेतृत्वमा गत वर्ष पनि धेरै मात्रामा फोहोर सरसफाइ भएको थियो नदीमा।
यो काठमाडौँ महानगरपालिकाले गत वर्षबाट सुरु गरेको स्वर्णिम योजना नदी सरसफाइ गत वर्षमा आफै फोकल पर्सन भएर मिसिन लगाएर सफा गरेको छौँ भने यो वर्ष पनि कन्टिन्यू आजदेखि हामीले मिसिन लगाएको छौँ र पुसको 16 गतेदेखि नै मान्छे लगाएर सफा गर्ने भनेको सानो सानो खोलाहरू जस्तै मनमती आज भोलि नै सकिन्छ, भचाखुसी सकिसक्यो, त्यसपछि टुकुचा पनि भोलिसम्ममा टुकुचा पनि सकिन्छ। अझ हामी थप चाहिँ म्यान पावर लगाउँदैछौँ।
माटोको व्यवस्थापन कसरी गर्नुहुन्छ त?
माटोको अब सकेसम्म त्यसैमै खाल्टोमा मिलाउने भएन भने अलिअलि चाहिँ निकाल्नु पर्यो, कहीँ कहीँ चाहिँ त्यो माटो निकाल्नै पर्ने ठाउँमा भयो भने त्यो अलिकति चाहिँ निकालेर हामी व्यवस्था चाहिँ गर्छौँ।
जसरी एउटा नगरसभा हो अथवा बोर्डमा एकचोटि कुरा पनि उठेको थियो नि, जसरी दक्षिणकालीमा कतै लगेर व्यवस्थापन गर्ने भन्ने कुरा, त्यो चाहिँ
हजुर हजुर। अब दक्षिणकालीसँग चाहिँ हाम्रो कुरा भइरहेको दक्षिणकाली महानगरपालिकाको प्रमुख र हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुख पनि राखेर हामी चाहिँ कुरा चाहिँ भइसक्यो। चरण चाहिँ व्यक्ति चरण चाहिँ एकदमै अब सकारात्मक भइरहेछ। त्यसमा चाहिँ केही डकुमेन्ट्सहरू चाहिँ अब भइरहेछ, त्यो जहाँसम्म लाग्छ त्यो मिल्छ, छिटोभन्दा छिटो हुन्छ।
यहाँ तल आउटलेटदेखि माथि चाहिँ सुरुवाती बालाजुदेखि पनि हामीले सुरुवात गर्दैछौँ। दुईवटा मेसिन एकैपटक हालेर चाहिँ यो बिष्णुमती नदी सफाइको कामको लागि चाहिँ हामीले आज थालनी गरेका छौँ।
गत वर्ष पनि महानगरपालिकाले यहाँहरूले नियमित सरसफाइ गरेकाले सायद यो वर्ष पहिलेको भन्दा फोहोर कम होला होइन?
तुलनात्मक रूपमा चाहिँ कमी भएको छ, तर पनि अब खोला चाहिँ माथिबाट बगेर आउनु हुनाले चाहिँ अब हाम्रो क्षेत्र बाहिरबाट चाहिँ तपाईँको त्यो फोहोरहरू धेरै धेरै थुप्रेर अलिक दुर्गन्धित पनि भइरहेको जस्तो लाग्छ।
आउँछ।
सुशील सापकोटा बाटोहरूको अवस्था होइन एकदम राम्रो भएको छ,
खोलैभित्र पनि मान्छेहरू हालेर सरसफाइ गर्दैछन् विभिन्न ठाउँमा है, यहाँ पनि डोजर हाल्दै रहेछन्। यो ठिक छ काम?
एकदम राम्रो छ। पहिला एकदम दुर्गन्धित थियो, अहिले धेरै सफा भइरहेछ, अझ सफा गर्दै जानुपर्छ। अब यहाँको स्थानीयले पनि अब फोहोरहरू जथाभावी फाल्ने गर्ने गर्नु भएन, अब खोला फाल्नु भएन।
खोलामा फाल्नु भएन। अहिले खोला सरसफाइ भइरहेको छ त्यसो भए।
भइरहेछ सर, यो भइरहेछ। रियल आजबाट सुरु भयो, सरले म्यामले पनि भन्नुभयो, अनि आजबाट सुरु हुन्छ। यो कति समय लाग्छ?
हजुर, हस्, धन्यवाद।
Thank you sir.
यो सायद बार पनि यहाँहरूले नै लाउनु भएको महानगरकै हो बजेट?
हजुर हजुर, यो महानगरले यो महानगरकै धुलो राइटको बजेटबाट चाहिँ काम गरेको।
ए, पिच सडक पनि त्यही हो, महानगरकै हो।
अब कहीँ कहीँ यो पिच सडक त पहिल्यै गरेको भयो होइन, कहीँ कहीँ बाँकी भएको ठाउँमा चाहिँ गरेको छु, उतापट्टि चाहिँ गरेको छु।
जे होस्, अबका दिनमा महानगरपालिकाको मुख्य सडक हाइवे अथवा कोर सिटी मात्रै होइन, यसरी साइड साइडहरूमा खोला करिडोरहरू पनि सफा हुन्छ त्यसो भए।
हुन्छ हुन्छ, त्यो गर्दै पर्छ यो।
गत वर्ष हामीले विष्णुमतीमा देखेका थियौँ, मनोहरा र बागमती चाहिँ खास किन गर्नुहुन्न महानगरले?
मनोहरा र बागमती यो हामीले नगरेका होइनौँ, हामी गरिराखेकै छौँ होइन। अब यसमा चाहिँ तपाईँको बागमती नदी सफाइको लागि भनेर बागमती एकीकृत सभ्यता विकास समिति पनि छ, विभिन्न अभियन्ताहरू हुनुहुन्छ, हामी पनि त्यसमा संलग्न छौँ। हाम्रो चाहिँ त्यहाँनिर सवारी साधन, फोहोर सङ्कलन गर्ने सवारी साधन, जनशक्तिहरूदेखि लिएर हाम्रो त्यता पनि उहाँहरूको अगुवाई उहाँहरूको हो, तर हाम्रो पनि ब्याक सपोर्टहरू हामीले गरिराखेका छौँ।
चेतना त अब खोला किनाराको मान्छेको त एकदमै चेतना चाहिँ वृद्धि भएको छ, नभएको होइन होइन, किनभने यो खोलाले नै बटाउँछ।
हजुर,
तर कमसेकम अहिले फोहोर फाल्ने चाहिँ के हो भने महानगरपालिकाले तोकेको प्राइभेट होस् वा नगरपालिकाको गाडीमा बाहेक भुइँमा फोहोर पनि नफाल्नुहोस्, खोलामा पनि नफालिदिनुहोस्। किनभने खोलामा फाल्दैमा तपाईँ जोगिँदैन। त्यो फोहोर चाहिँ हामीले केलाएर कसको फोहोर भनेर पत्ता लगाएर फेरि उहाँको घर दैलोमा जानु चाहिँ नपरोस् होइन।
नपरोस्।
एकदमै सम्पूर्ण नगरवासीहरूले अहिलेसम्म सहयोग गरेकोले नै यति सफल भएको, अझ पनि सहयोग गरिदिनलाई म हार्दिक अपिल पनि गर्दछु।
के भन्नुहुन्छ मेयरलाई?
ए बालालाई के भन्ने, ठिकै भन्ने। जो आफ्नो मान्छे आफ्नो कामले गर्छ नि, त्यो आफ्नो अनुसारले ठिकै गर्छ।
नेपाल के लिए आपका एकदम बालेन एकदम परफेक्ट नेता है, सबसे बंदा, राजा से भी बंदा राम्रो काम गर्छ।
एकदम हो है, जनताले विश्वास गर्छन् त्यसो भए।
हो, एकदम परफेक्ट विश्वास।
सरको घर चाहिँ कता?
इन्डिया, त्यो इन्डिया मोतिहारीको नजिक।
ए हो, कुन ठाउँमा? ए, त्यहाँको मान्छेले पनि भनेपछि बालेन शाहको विषयमा धेरैलाई थाहा छ।
बालेन इन्डिया पुरा जान्दा होइन, काम अच्छा है तो किसी का काम का अच्छा जाने एकदम।
हो, विश्वले चिन्छ नि राम्रो काम गरेपछि।
विश्वले चिन्छ, काम गर्छ त्यो, नेपालको एक पैसा खाँदैन त्यो, देशको पैसा खाँदैन त्यो, काम धेरै राम्रोसँग।
हो हो,
हाम्रो नदी सफाइ स्वर्णिम योजना छ काठमाडौँ महानगरपालिकाको, त्यस अन्तर्गत नै हामीले यो सफाइ कार्यक्रम अगाडि सारेका हौँ। र यसबाहेक हामीले सफाइ भन्दा पनि अब अहिले हामीले चाहिँ फोहोरै गर्न नदिने कामलाई पनि तीव्रता दिएका छौँ। मुख्य गरेर नदीमा फोहोर फाल्ने कार्यहरूलाई निरुत्साहित गर्नलाई हाम्रो रात्रि गस्तीहरू हाम्रो चाहिँ विभिन्न चार टोलीमा हिँडिराखेको छ।
हजुर
हामीले चाहिँ जरिवानाहरू पनि गरिराखेका छौँ र त्यसको साथै हामीले चाहिँ अब यो जसले चाहिँ फोहोर फाल्छ, नदीमा फोहोर फाल्ने कार्यहरूलाई चाहिँ हामीले एकदमै निर्ममतापूर्वकै यसलाई चाहिँ अगाडि सारेर हामी कारबाही गर्छौँ।
हजुर।
मेरो मोहम्मद गौस अली। सिस्टम राम्रो छ।
एकदमै एकदमै युरोप कन्ट्री जस्तै देखिरहेछ।
पहिले यहाँ कति फोहोर हुन्थ्यो है यता?
धेरै फोहोर हुन्थ्यो, अहिले धेरै साफ भइरहेछ, एकदमै राम्रो छ। भन्नु न अब त 2 सालमा यत्रो गरे, अब 10 सालमा धेरैभन्दा धेरै काम गर्छ, युरोप कन्ट्री जस्तै बनाइदिन्छ।
उहाँको सोच अलि राम्रो छ, उहाँ देशको लागि राम्रो गरिरहेछ होइन।
श्यामबहादुर गौतम राम्रो गरेका छन् गर्नु त। अब यो मेन कुरो यो सफा भयो भने सबैलाई आनन्द हुन्छ, बिरामी हुँदैन। गन्धले गर्दा बिरामी भइरहेछ।
आफैले सफा गर्यो भने दुर्गन्धबाट आफैलाई राम्रो हुने, आफ्नै स्वास्थ्यलाई राम्रो हुने हो होइन।
फाइदा हुने हो। मनोहरा लगायत अरू खोलाहरूमा नि पुग्नुहुन्छ?
अरू खोलामा पनि पुग्ने। हामीले यसपालि यो बजेटै अलग्गै राखेको छु, यो खोला सफा गर्नुको लागि नै भनेर चाहिँ बजेट, किनभने अब पोहोर साल भयो जुन चाहिँ यो खोलाको यो जुन चाहिँ नसम्याएर नमिलाएर नै यो अलिकति चाहिँ बाढी चाहिँ आएको जस्तो महसुस चाहिँ भयो। त्यसो भएको हुनाले हामी बागमतीमा पनि, बागमती अधिकारसँग पनि मैले यो कुरा गरिरहेको छु, यो खोला चाहिँ सम्याउनु पर्यो, यो जुन चाहिँ ढिस्कोहरू चाहिँ मिलाउनु पर्छ भनेर भनिरहेको छु।
हजुर।
साना साना खोलाहरूमा चाहिँ हाम्रो चाहिँ श्रमिकबाट चाहिँ दैनिक अहिले पनि तपाईँको चाहिँ 60 जना चाहिँ श्रमिकबाट चाहिँ खोला सरसफाइ भइरहेको छ भने आजबाट चाहिँ हामी यो ठुला खोलाहरूमा विशेष गरी तपाईँको चाहिँ अब विष्णुमतीको सुरु गऱ्यौँ। अब भोलि अथवा पर्सिबाट चाहिँ फेरि हामी बसपारबाट फेरि अर्को मेसिनहरू हाल्छौँ र लगत्तै फेरि हामी धोबी खोलाबाट सुरु गर्छौँ।
अब तपाईँ कैलालीको मान्छे, नजिकै धनगढी उपमहानगरको मेयर होइन गोपी हमालको पनि चर्चा देशभरका मान्छेले ओहो भन्छन् होइन, धरानका हर्क साम्पाङ भयो, काठमाडौँका बालेन शाहहरू, उहाँहरू जस्तो पात्रले काम राम्रै गरेका छन् र तारिफ भइरहेको छ कि के लाग्छ सर?
हजुर हजुर, एकदम राम्रो, एकदम स्वतन्त्रहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ, एकदम राम्रो गर्नुभएको छ।
फोहोर नभएपछि त त्यसले चाहिँ रोग पनि सर्दैन, कसैले हामीलाई हुँदैन। अब त्यो बार राखेको पनि मान्छेले किन राखेको भने चाहिँ सकेसम्म चाहिँ यो अलिकति पर्दा जस्तो राखिदिएको, एउटा फोहोर चाहिँ यसो खोलामा नफ्याँकौँ भनेर राखिदिएको। अब त्यस्तै जबरजस्ती फ्याँक्यो भने त अब वातावरणको त्यसमा चाहिँ कानुन पनि छ, सकेसम्म त्यसरी चाहिँ कारवाही किन गर्ने, सबै अब जनतामै चेतना आयो भने चाहिँ काठमाडौँ कसरी सफा गर्ने भने एउटा जनतामै चेतना आओस् भनेर हाम्रो कामना चाहिँ छ।
अनुगमन टोली होला
अब एउटा मेसिनले चाहिँ अब आज यहाँबाट चाहिँ सुरु गरेर चाहिँ टेकु दोभानसम्म पुग्छ। अब गत वर्ष चाहिँ अब हामीसँग चाहिँ यो बोक्ने साधनहरूको चाहिँ पर्याप्त नभएको कारणले गर्दाखेरि चाहिँ गत साल चाहिँ हामीले लेभलिङ मात्रै गऱ्यौँ भने यसपालि चाहिँ हामी यो फोहोरलाई चाहिँ साइड लगाएर यहाँबाट चाहिँ ढुवानी गरेर अन्त लगेर चाहिँ हामी विसर्जन गर्छौँ।
गर्दै हुनुहुन्छ।